रिहाईको माग गर्दै रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएपछि पक्ष विपक्षमा बहस। रवि लामिछाने पक्षका कानुनविद भन्छन्, रविलाई थुन्नुपर्ने कुनै आधार छैन, रवि लामिछाने छुट्छन्। पूर्व महान्यायाधिवक्तादेखि पूर्व न्यायाधीशसम्मले भने सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छैन, राजनीतिक प्रतिशोध साधेर थुनिएको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुनः जिल्ला अदालत रूपन्देहीमा एक निवेदन दिँदै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अनुसार आफूलाई रिहा गर्न माग गरेका छन्। सहकारी ठगी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै रवि लामिछानेले उक्त ऐन अनुसार रिहा गर्न माग गरेका हुन्। रवि लामिछानेले दिएको उक्त निवेदनको बारेमा कानुनका जानकारदेखि पूर्व न्यायाधीशसम्मले रिहा गर्न सकिने आधार देखाएका छन्। आउनुहोस् हेरौँ रवि लामिछानेलाई रिहा गर्ने आधारहरू के के छन्, रवि लामिछानेको बारेमा कस कसले के भने। रवि लामिछानेले दिएको निवेदनबारे पूर्व न्यायाधीश बलराम केसी भन्छन्, रविले 20-25 दिन कारागार बाहिर हुँदा भाग्ने, प्रमाण नष्ट गर्ने केही देखिएन। यस्तो अवस्थामा उनको निवेदनले थुनामुक्त हुने आधार दिन्छ। यी सबै विषय उठाएर उनी सर्वोच्च जानुपर्छ। मिसन 84को डरले पनि रविमाथि राज्य आतङ्क भइरहेको छ, पूर्व न्यायाधीश बलराम केसीले भनेका छन्। त्यस्तै पूर्व महाधिवक्ता रमन श्रेष्ठ भन्छन्, धेरै लामो समयसम्म थुनामा बस्नुपर्ने स्थिति भयो भने पहिल्यै थुनामा राखेको आदेश छ भने पनि छुट्नका लागि निवेदन दिन सकिन्छ। अदालतले पनि आदेश गर्न सक्छ। कानुनमा थुनेको मान्छेलाई छाड्न सकिने प्रावधानहरू छन्। त्यस्तै वरिष्ठ अधिवक्ता प्राध्यापक गान्धी पण्डित भन्छन्, मेरो कुल बिगो 3 करोड हो, त्यो धरौटीमा राख्छु, बाहिर आउन पाऊँ भनेर रवि लामिछानेले अदालतमा निवेदन दिएका छन्। उनको निवेदनमा मिलापत्र पनि गर्न सकिने अवस्था भएको हुनाले धरौटी राखेपछि त अदालतले तारिकमा छोड्न सक्छ, उनले भनेका छन्। त्यस्तै रवि लामिछानेको पक्षमा बहस गरेका वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता सुशील पन्त भन्छन्, रविले दिएको निवेदनमा थुनामुक्त हुनका लागि पर्याप्त आधार छ। यसअघि नै अदालतले दिइसकेको अड्डासारको पत्रमा सरकारले नो भन्ने ठाउँ थिएन, तर त्यसलाई कार्यान्वयन नगर्नु भनेको रविको मुद्दा कानुनी लडाइँभन्दा राजनीतिक लडाइँ बनेको ठूलो प्रमाण हो। त्यस्तै मधेस प्रदेशका पूर्व न्यायाधिवक्ता दिपेन्द्र झा भन्छन्, फौजदारी संहिताको दफा 71मा मुद्दाको जुनसुकै अवस्थामा पनि थुनामुक्त गर्न सक्छ भन्ने प्रावधान छ। पहिला थुनछेक भइसकेको भए पनि भन्ने शब्द प्रयोग गरिएको छ। सहकारी सम्बन्धी ऐनमा जुनसुकै अवस्थामा पनि यो मुद्दा मिलापत्र हुन सक्छ भनेको छ। दुवै प्रावधानलाई एकै ठाउँमा मिसाएर हेर्दा क्लियर हुन्छ भन्दै उनले रवि लामिछाने छुट्ने पर्याप्त आधार रहेको बताएका छन्। यद्यपि हिजो कान्तिपुर दैनिकमा एक समाचार सम्प्रेषण भएको थियो। उक्त समाचारमा रवि लामिछानेको विपक्षमा बहस गरेका अधिवक्ताहरूलाई सोधिएको थियो। ती अधिवक्ताहरूले भने रवि लामिछानेलाई कुनै पनि हालतमा रिहा गर्न नसकिने बताएका थिए।